मान्छेले उल्क्याएको उल्क्याइ उल्क्याएको उल्क्याइ उल्क्याएका उल्क्याइ विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, हुँ कि क्या हो भन्ने। त्यो उहाँले छोडिदिए हुन्छ, त्यो होइन क्या, त्यो बेकारको कुरा हो। दान दक्षिणाका लागि जगतगुरुले लगेर धर्मसँग राजतन्त्र जोड्नु होला जोड्नु होला जस्तो रसायन हाल्न हालिसक्नुभयो। अब त्यस्तो अप्ठ्यारो। अनि मैले महाभारतका कुरा रामायणका कुरा ल्याएर जगतगुरुलाई अलिकति स्मरण गराउनु पर्यो। त्यो अब रामकै, भगवान रामकै सन्तान कोही लवकुशका सन्तान पनि राजा छैन, कृष्णकै पनि कोही छैनन् कोही। भगवानकै सन्तान भगवान मात्रै जसलाई खोजिरहेका छ, तिनकै सन्तानलाई राजा बनाइराखेको भए पनि हुन्थ्यो नि। त्यो खोजी गरेर कि त रामका सन्तानलाई अयोध्यामा लगेर राख्नु पर्यो। त्यता उता नगरेर अनिखेरि भारततिर साथीहरू आउँछन् जोगीहरू यतातिर आएर अनि नेपालमा यहाँ खोज्छन्। फेरि यहाँ त कोही भगवान्का सन्तान छैन त, यहाँ त रामका सन्तान कोही पनि छैन। यहाँ प्रतिस्पर्धात्मक प्रणाली मानेर द्रव्य शाहले गणतन्त्रात्मक राजतन्त्र थियो, प्रतिस्पर्धात्मक राजतन्त्र, त्यसलाई मासेर जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सुरु गराए। कुदेरै भए पनि त प्रतिस्पर्धाबाटै राजा हुँदै थिए नि त, कम्पिटिसनबाटै हुँदै थिए नि। कम्पिटिसन त हाम्रो त कम्पिटिटिभ सिस्टम, यो नेपाली समाजको चाहिँ चरित्र हो। राजै छान्दाखेरि पनि, राजा भने मुखिया जस्तै न थियो, राजै छान्दाखेरि पनि कुदेर पहिलो हुनेलाई छान्थे, कोही कुस्ती खेलेर पहिलो हुनेलाई छान्थे, कोही के गरेर छान्थे होला, तर छान्थे। अनि दौडिएर लिग कोर्टमा पुग्ने राजा हुने ठाउँमा पहिले नै तरबारधारी राखेर चाहिँ चटाचट काटेर अनि मास्तिर गएर म भएँ भन्यो। अब त्यहाँ पुगेको त उही हो। जाल झेल बाटो सुरु भएको राजतन्त्र नेपालमा। तन्त्र चाहिँ राजा हुन्थ्यो, तन्त्र थिएन यहाँ। कुदेर एउटा राजा हुन्छ, फेरि त्यो हट्छ, फेरि अर्को कुदेर राजा हुन्छ, त्यो त्यस्तो तन्त्र थिएन यहाँ। गोर्खेमा थिएन नि तन्त्र। तन्त्र बनाएको चाहिँ तन्त्र मासेर नि, गणतन्त्र प्रतिस्पर्धात्मक तन्त्र मासेर बनाएको। अनि हिन्दू धर्म सनातनसँग 240 वर्ष मात्रै भयो हिन्दू सनातनको। राजतन्त्रलाई धर्मसँग जोडेर धर्मको आडमा राजतन्त्रका कुरा गर्नेहरू पाखण्डहरू हुन्, मूर्ख हुन्, या त धर्म या शास्त्रको बारेमा थाहा छैन। 240 वर्ष भयो सनातन धर्मको। नेपालमा राजतन्त्रको इतिहास र सनातन धर्मको इतिहास उस्तै हो। अनि अरूले चाहिँ के शास्त्र भनेको कस्तो रङको वस्त्र र कस्तो ढाँचाको टिको लाउनेले मात्रै पढाया हुन्छ कि क्या? त्यस कारण यो भ्रममुक्त गराउने केही बहसहरू जरुरी छ। यो राजतन्त्र भनेको पाखण्डी कुरा रहेछ भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको मैले त्यो नेपाली अनुवादमा पढेको थिएँ, त्यसकारण अङ्ग्रेजी शब्द के लेखाएको छ मलाई याद भएन। नेपाली अनुवादमा मैले त्यो पढा पत्रमा हेरेको थिएँ र बिस्तारै बुझ्दै जाँदाखेरि त विचार मात्रै पाखण्डी होइन कि प्रणाली पनि पाखण्डी प्रणाली रहेछ। वास्तवमा पाखण्ड हो यो जन्मसिद्ध श्रेष्ठता सिद्धान्त पाखण्ड हो र त्यसका आधारमा बन्ने प्रणालीहरू पाखण्डी प्रणालीहरू। त्यसै भएर हामीले हटायौँ, हामीले गणतन्त्र स्थापना गऱ्यौँ।